वैदेशिक रोजगारी।
तपाईको जिज्ञासा र जवाफ।
वैदेशिक रोजगारी तपाईको जिज्ञासा र जवाफमा स्वागत छ। वैदेशिक रोजगारीमा रहनुभएका र जाने तयारी गरिरहनुभएका तपाईले श्रमाधान रोजगार मेलाले देशभित्रको रोजगारीलाई सुनिश्चित गर्न र वैदेशिक रोजगारीमा जानेलाई कतिको सहयोग पुग्यो भन्ने विषयमा उज्यालोलाई विभिन्न माध्यमबाट पठाउनु भएको विचार, जिज्ञासा र प्रश्न आज हामीले श्रमाधान रोजगार विज्ञ कमल सुवेदीसित राखेका छौँ।
यसमा खासमा त हाम्रो अब जनसङ्ख्याको हिसाबले पनि 50% प्लस चाहिँ महिलाहरू हुनुहुन्छ र अहिले हेऱ्यो भने साना मझौला उद्योगहरू सञ्चालन गर्ने सङ्ख्या हेऱ्यो भने महिलाको सङ्ख्या चाहिँ अनौपचारिक हिसाबले चाहिँ 70% भन्छ, तर औपचारिक हिसाबले हेऱ्यो भने चाहिँ 36% चाहिँ उहाँहरू सहभागिता भनिन्छ। त्यही भएर महिलाहरू व्यावसायिक हिसाबले कामको हिसाबले चाहिँ धेरै एक्टिभ हुनुहुन्छ, तर अब मेलामा उहाँहरूको सहभागिता यसपालि पनि उल्लेखनीय थियो। हामीले धेरै ठाउँमा मेलाहरूमा जाँदाखेरि चाहिँ महिला सहभागिता चाहिँ हामीले एकदमै उल्लेखनीय पाएको थियौँ र यो महिलाले रोजगारीको लागि या महिलाहरूले गरेका व्यवसायहरूलाई अझै बढी टेवा दिन सक्यो भने चाहिँ अर्थतन्त्रमा पनि यसले सहयोग पुर्याउँछ। त्यसले महिला सहभागिता बिना त अब चाहिँ न आर्थिक न सामाजिक न सांस्कृतिक यो तिनटै पार्टमा सम्भव छैन। उहाँहरूलाई सँगै लिएर त्यही भएर हामीले समता भनेर यो चाहिँ समाधानमा एउटा समता भन्ने कुरा पनि राखिएको छ। त्यो भनेको चाहिँ अब चाहिँ महिला पुरुष मात्रै होइन, अझ सीमान्तकृत पछाडि पारिएका परेका त्यो वर्ग समुदायहरूलाई चाहिँ मूलधारमा ल्याएर चाहिँ आर्थिक रूपमा चाहिँ उहाँहरूलाई अगाडि बढाइयो भने सामाजिक सांस्कृतिक रूपमा पनि उहाँहरूलाई अझै सजिलो हुन्छ र अधिकारमुखी कुरामा पनि उहाँहरूसँग पैसा भयो भने केही गरौँ भन्ने जोस हुन्छ। त्यही भएर त्यो अलिकति उहाँहरूलाई पनि आत्मनिर्भर बनाउनलाई चाहिँ महिलाहरूको सहभागिता झनै महत्त्वपूर्ण छ। अफकोर्स अहिले यसरी हेर्दाखेरि अझ महिलाहरू पुरुषभन्दा बढी काममा एकदमै इमान्दारितापूर्वक काम गर्नुहुन्छ भन्ने अर्को पाटो पनि छ। त्यही भएर महिलाहरूको हुन्छ नि विश्वसनीयताको कुरामा चाहिँ उहाँहरूलाई अझै बढी विश्वास गर्न सकिन्छ भन्ने छ। र स्वयं अहिले पछिल्लो चरणमा तपाईँले तथ्याङ्क पनि हेर्नुहोस् र यता हामीले सहर बजारमा हेऱ्यौँ भने पनि महिला उद्यमीहरू चाहिँ बिस्तारै बढ्दै जानुभएको छ। भनेपछि उहाँहरू अलि एकदमै परिवर्तनको हिसाबले चाहिँ अगाडि बढ्नु भएको छ। त्यो हेर्दाखेरि किनभने यतातिर निजी क्षेत्रमा पनि महिला सहभागिता बढी नै जस्तो देखिन्छ। सरकारी तपाईँले सेवामा हेर्नु भने महिला सहभागिता राम्रो बढ्दै गएको छ होला, त्यहाँ सुधारको पाटो धेरै होला, तर पछिल्लो चरणमा हेर्दाखेरि चाहिँ सङ्ख्यात्मक हिसाबले पनि उहाँहरूले लाभ चाहिँ लिनुभएको छ। महिला सहभागिता बढ्दै पनि गएको छ, तर अझै धेरै बढाउनुपर्छ, किनभने उहाँहरूको 50% त्यो सहभागिता त 50%कै रेसियोमा चाहिँ आउन सक्यो भने अझै त्यसले सार्थक परिणाम चाहिँ दिन सक्छ।
जिज्ञासा राख्नुहुने तपाई र जिज्ञासा समाधान गरिदिनु भएकोमा श्रमाधान रोजगार विज्ञ कमल सुवेदीलाई धेरै धेरै धन्यवाद। वैदेशिक रोजगारीमा रहनुभएका वा जाने तयारी गरिरहनुभएका तपाईका पनि केही जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ उज्यालोको फेसबुक पेज facebook.com/ujyaalo मा। इमेल ठेगाना dehhdesh@unn.com.np मार्फत र कमेन्ट बक्समा पनि आफूलाई लागेका जिज्ञासा, प्रश्न तथा समस्याहरू राख्न सक्नुहुन्छ। तपाईको जिज्ञासा अर्को कार्यक्रममा यसै गरी समावेश गर्नेछौँ।